उनीसँग सजाएका सपना, खाएका कसम हर पल याद बनेर आउँछ। प्रेमको महल चुलाएको थिएँ, जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ। तपाईँको जीवन यात्रामा भएका अविस्मरणीय घटनालाई तपाईँकै शब्दमा प्रसारण हुने एकमात्र कार्यक्रम मेरो आफ्नै कथा। आजको कार्यक्रमको लागि मलाई एउटा इमेल प्राप्त भएको छ। पठाउनु भएको छ विष्णुजीले कतारबाट। उहाँको जीवन कथा यसरी सुरु हुन्छ। जब जब पुस र माघ महिनाको जाडो बढ्दै जान्छ तब तब त्यही पिङ्क कलरको नाइट बसको याद आउँछ। नआओस् पनि कसरी, त्यो दिन र त्यही बसको यात्राले मेरो जीवनको यात्रालाई अविस्मरणीय बनाइदिएको छ। अहिले पनि जब म कुनै यात्राको लागि निस्किन्छु मलाई त्यही पिङ्क कलरको बसको याद आउँछ। हो, मलाई त्यही पिङ्क कलरको बसको याद आउँछ। त्यही बसको यात्रामा जोडिएको मेरो जिन्दगीको एउटा पाटो जीवनभरि सताइरहने अविस्मरणीय छाप बनेर बसेको छ। संयोग पनि यस्तो जुरेको थियो कि प्राय अरू कलरका गाडीहरू त जति पनि भेटिन्छन्, तर टोटली पिङ्क कलरको गाडी कमै मात्रामा भेटिन्छ। त्यसमा पनि गाडीको ड्राइभर भनौँ या गुरुजी, उहाँको बोलीचाली र व्यवहार निकै मिजासिलो थियो। अझै भन्नुपर्दा म आफूसँग ठ्याक्कै मिले जस्तो। यसरी सन्धिखर्कबाट पिङ्क कलरको बसदेखि सुरु भएको मेरो जीवनको रमाइलो यात्रा चलि नै रह्यो। जीवनका अनेकौं उकाली ओह्राली, भिर पाखा अनि घुम्ती हुँदै निरन्तर चलिरह्यो। 2057 साल पुस महिनाको त्यो चिसो मौसमबाट सुरु भएको मेरो यात्रा सन्धिखर्कदेखि काठमाडौँको लागि घरबाट हिँडेको म बस पार्कमा पुगेर रात्रि बसको टिकट लिएँ। लामो दूरीको यात्रा हुने हुनाले प्राय जसो बसका सिट खाली हुँदैन थिए। मुस्किलले क्याबिनको सिट भेटे। दिउँसोको 3 बजेपछि गाडीले आफ्नो गन्तव्यतिर यात्रा अगाडि बढायो। यात्रुहरूले खचाखच भएको बस आफ्नै गतिमा बिस्तारै अघि बढ्न थाल्यो। यत्तिकैमा गाडीको गुरुजीले कन्डक्टर भाइलाई भन्नुभयो, कान्छा, सानो साउन्डमा मिठो गीत बजा। अनि गीत बज्यो। सुमधुर गीत सङ्गीतको आनन्द लिँदै हामी अगाडि बढिरहेका थियौँ। यत्तिकैमा गुरुजीले मलाई सोध्नुभयो, सर हजुरलाई कस्तो गीत मनपर्छ भन्नु है, हामीसँग जस्ता पनि गीतहरू छन्। मैले हाँस्दै भने, गुरुजी हजुरको गाडी हजुरको चोइस। गुरुजीले फेरि भन्नुभयो, हामी त हजुरहरूकै सेवामा हजुरहरूकै चाहना अनुसार गर्छौँ सर। हजुरले मलाई यसरी सर सर भन्नुभन्दा मेरो नाम विष्णु हो, मलाई नामले बोलाउँदा कस्तो होला? गुरुजी अचम्म मान्दै भन्नुभयो, ल आजदेखि हजुर र म मितमित भयौँ, मेरो पनि नाम विष्णु हो। यो कुरा सुनेपछि आफै मनमा के के कुरा सोच्न थाले। हामी मान्छे यति धेरै छौँ कि संसारको जुनसुकै कुनामा गए पनि मान्छे नै मान्छे भेटिन्छ, तर आफ्नोपन भएका अनि ठूलो मन भएका कहाँ भेटिन्छ र? कतै अचम्म मान्दै कतै खुसी हुँदै रगतको नाता भन्दा भावनाको नाता ठूलो हुन्छ भन्छन्। यसरी भावनात्मक सम्बन्धमा गाँसिएर काठमाडौँसम्मको यात्रा सफलसँग पूरा भयो। छुट्टिने बेलामा भोलि बेलुका नै फर्किने, एउटै गाडीमा सँगै फर्किने कुरा मिलाएर म आफ्नो कामतिर लागे। भोलिपल्ट सबै काम सकेर हतार हतार गर्दै काठमाडौँबाट सन्धिखर्कको यात्राको लागि त्यही पिङ्क कलरको बस कता छ भनेर यताउता हेर्दै थिएँ। अचानक मेरा आँखा निधारमा रातो टीका, सर्लक्क परेको कालो नागबेली कपाल, त्यसमा पनि रातो रिबनले चुल्ठी बाटेकी हिस्सी परेकी कहु गोरी सुन्दरी माथि पर्न गयो। मासुम जस्तो देखिने उनको साथमा 8-9 वर्षकी सानी बहिनी पनि थिइन्। यत्तिकैमा मेरो नजरसँग उनको नजर जुत्न पुग्यो। सबैको आँखा छलेर उनलाई नै हेरिरहेको थिएँ। असहज माने जस्तो गरेर आफ्ना आँखा मबाट हटाइन्। मनमा अनेक थरी कुरा खेलिरहेका थिए। यत्तिकैमा गाडीको हरन बज्यो। सबैजना बसमा चढेर आफ्नो आफ्नो सिट खोज्न थाले। म भने बसमा चढेर यताउता हेर्न थाले, कारण मलाई मेरो सिट नम्बर थाहा थिएन। यत्तिकैमा मेज्यूले बोलाउनु भयो, मेज्यू यतै क्याबिनमा आउनुहोस्, सँगै बसेर जानुपर्छ। म क्याबिनतिर लागे, तर कता कता म टोलाइरहेको थिएँ, कसैसँग हराइरहेको थिएँ। सायद एकछिन अघि जुधेको मेरो नजर फेरि जुधाउन चाहन्थ्यो होला मेरो मन। मेरो मनले उनकै बारेमा सोचिरहेको थियो। उनी पनि यही बसमा यात्रा गर्ने भए कति रमाइलो हुन्थ्यो होला। यस्तै यस्तै अनेक थरी कुरा सोच्दै मेरा यी आँखाले उनकै बाटो हेरिरहेका थिए। मेरो यस्तो छटपटीलाई मिज्यूले अनुमान गरिसक्नु भएछ। मैले त्यही सुन्दर अनुहार खोजिरहेको छु भनेर पिर मान्नु पर्दैन मिज्यू। हजुरले सोचेको मान्छे पनि यही आउँदै हुनुहुन्छ हामी सँगैको यात्रामा। मलाई अलि अप्ठ्यारो लागे जस्तो लाग्यो। म केही बोलिन, मात्र मुस्कानसँगै मिज्यूको कुरामा खुसी व्यक्त गरे। नभन्दै त्यो सुन्दर अनुहार सानी बहिनीलाई लिएर क्याबिनतिरै आइन्। आफ्नो टिकट देखाउँदै सोधिन्, यो सिट कहाँनिर पर्छ? टिकट हेरेर मिज्यूले म बसेको छेउकै सिटमा बस्नु भन्नुभयो। बहिनीलाई मेरो छेउपट्टि राख्दै उनी अर्कापट्टि बसिन्। उनीहरूलाई छोड्न उनका बुबा आमा पनि आउनु भएको रहेछ। ढोका नेर उभिएर हेरिरहनु भएको थियो। यति हुँदाहुँदै गाडी छुट्यो। गाडी आफ्नै गतिमा अगाडि बढ्न थाल्यो। हामी वनस्थली स्वयम्भू हुँदै कलङ्की पुग्यौँ। ढोका नेर बस्नुभएका दम्पतिले गाडी रोक्न आग्रह गरे। गाडी रोकियो। आफ्ना छोरीलाई राम्रोसँग जानु है, हजुरबुबालाई भनिदिएको छ, माथि बाटोसम्म लिन आउनुहुन्छ अनि स्कुल सुरु नहुँदै आउनु है, हामी यहीँबाट किर्तिपुर जान्छौँ भन्दै छोरीसँग बिदा भएर उहाँहरू जानुभयो। कलङ्कीबाट गाडी आफ्नो गन्तव्यतिर लाग्यो, तर मेरो मनको गतिले भने अझ तीव्रता लिन थाल्यो। म उनकै बारेमा सोच्न थाले। उनको नाम के होला, बोल्न कहाँबाट सुरु गरौँ? तर उनीसँग खुलेर बोल्ने मेरो हिम्मत नै थिएन। घरिघरि मौका छोपेर उनले नदेखेको बेलामा लुकी लुकी उनीतिरै हेरिरहन्थे। उनको पनि मनमा यस्तै छटपटी थियो होला, मैले जस्तै गरी उनी पनि हेरिरहँदी रहेछिन्। एक्कासी हाम्रा आँखा जुध्दै अनि दुवैजना लजाएर एक अर्काबाट नजर हटाउँथ्यौँ। यसरी यात्रा गर्दै जाँदा गाडी थानकोट कट्यो। मैले उनलाई बोलाउन सकेको छैन र उनले पनि बोलाइनन्। सँगै बसेकी सानी बहिनीलाई बोलाए, दानु तिमी कहाँ जाने हो? उनी अकमकाइन् अनि दिदी आफैले बोलिन्, हामी अर्घाखाँची जाने हो। हजुर कहाँसम्म जानुहुन्छ नि? एकैचोटि प्रश्न पनि गरिन्। म अर्घाखाँचीको सन्धिखर्क जाने हो, तिमी कुन ठाउँसम्म हो? मेरो प्रश्न सकिन नपाउँदै जवाफ दिन्, पारै हो घुम्तीनेर। यसरी हाम्रो कुराकानी सुरु भयो। उनको बारेमा सबै कुरा सोधे। उनी पनि सबै कुरा नढाँटी भन्दै गइन्। उनीहरू किर्तिपुरमा बस्दा रहेछन्। बाबा मम्मीले पसल गर्नुहुँदो रहेछ। पुसमाघको जाडोमा स्कुल बिदा हुँदा जाडो बिदा मनाउन हिँडेका रहेछन्। यसरी कुरा गर्दै जाँदा उनको अनुहारमा निकै खुसीको लहर बढ्दै गएको भान हुन्थ्यो। मलाई पनि आनन्द लाग्थ्यो जब उनको अनुहारमा खुसीका तरङ्गहरू दौडिएर मुहार जुन जस्तै धपक्क बलेको हुन्थ्यो। उनी बिस्तारै मुस्कुराउँदा सेतै हिमाल जस्तै बिलेका दन्ते लहर देख्दा निकै आनन्द लाग्थ्यो त्यो दृश्य हेर्न। सबै आफ्नै गतिमा, गाडी आफ्नै यात्रामा यसरी दौडदै जाँदा यस्तै यस्तै उतार चढावसँगै समय बितेको पत्तै नपाई कति बेला मुगलिन पुगिएछ थाहै भएन। भोक लाग्न थालिसकेको थियो, तर सबैजनामा रामनगर पुगेर मात्र खाना खाने सल्लाह भयो। हामी अगाडि बढ्यौँ। मुगलिनबाट अलि अगाडि पुगेपछि बाटोमा गाडीहरूको लामो लाइन लागेको थियो। हाम्रो गाडी त्यही लाइनमा रोकियो। बाटो खुल्ने प्रतीक्षामा हामी अन्ताक्षरी खेल्न थाल्यौँ। केटाको समूह र केटीको समूह बनाएर 2 घण्टासम्म हाम्रो दोहोरी घम्साघम्सी भयो। केटा समूहले नै जित्यौँ। यति हुँदा पनि बाटो खुल्ने पत्तै भएन। अनि दुई चारजना साथीहरू मिलेर निकै परसम्म बाटो हेर्दै गयौँ। एउटा ठूलो ट्रक उकालो बाटोमा फसेर सबै बाटो छेकेर बसिरहेको अनि नजिकै बसेर ड्राइभरले सुर्ती मिच्दै गरेको। मैले सोधेँ, किन यसरी बीच बाटोमा ट्रक रोकिराखेको थाहा छ हजुरलाई? हजुरको एउटा सानो गल्तीले गर्दा सबैजनाले दुःख पाउनु परेको छ। अनि उसले भन्यो, के गर्नु हजुर, गाडीमा लोड धेरै भएर गाडीले तान्दै तानेन। म एक्लै छु हजुर, कसो गरौँ? बिचरा कुरा सुन्दा माया पनि लाग्यो। हामी मान्छेले मानवताको भूमिका निर्वाह गर्ने यस्तै बेलामा त हो नि। सबै गाडीको मान्छेलाई बोलाएर सबैको सहयोगमा त्यो ट्रकलाई साइड लगाएर बाटो खुलायौं। एकता भनेको यही हो, एक हातले ताली बज्दैन, ताली बज्न दुई हात नै चाहिन्छ। यसरी जीवनको यात्रा गर्ने क्रममा कुनै क्षणको यात्रा भने साँच्चै मानसपटलमा घुमिरहन्छ। चितवनको रामनगर पुग्दा रातिको 1 बजेको थियो। चाउचाउ र बिस्कुट खाँदै त्यहाँबाट अगाडि बढ्यौं। नारायणघाट हुँदै बुटवल पुगियो।
जीवनमा पहिलोचोटि एकै नजरमा मन परेको मान्छेसँग बसेर खाना खाने मौका मिल्यो। कति चाहना राख्दा पनि यस्ता मौकाहरू मिल्दैनन्। मनले माया गर्ने मायालु मनहरूका लागि यति बेला आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु। उनको नाम लक्ष्मी। मैले उनलाई मायाले लच्छु भनेर बोलाएँ। सहजै स्वीकारिन्। पहाडको बाटोमा चिसो चिसो हावाको आनन्द लिँदै सुपा देउराली पुगिसकिएछ। गाडी रोकेर सबैजना देउरालीको दर्शन गर्न मन्दिरतिर लागे अनि हामी दुई पनि अर्थात् लच्छु र म पनि मन्दिरतर्फ अघि बढ्यौँ। यसै क्रममा उनले मलाई सोधिन्, अब हजुर काठमाडौँ कहिले जाने? ओहो, यति मिठो गरेर सोधिन् कि म उनको आवाज सुनेर एकहोरो भएछु। एकछिनपछि बोले, एक महिनापछि जान्छु होला, अनि तिमी कहिले फर्किन्छौ? एक महिनाको बिदा हो, एक महिनापछि फर्किन्छु। फेरि भनिन्, हामी फर्किँदा सँगै फर्किनुपर्छ है। हुन्छ भने। मेरो मनले उनीसँग जिन्दगीभरिको यात्रा गर्न चाहेको छ। यो एक महिनाको समय कहिले बित्ला जस्तो लाग्न थाल्यो। उनले फेरि भनिन्, कारणवश सँगै जान पाइएन भने यो नम्बरमा फोन गर्नु है भनेर नम्बर दिन्। हुन्छ भने। फेरि गाडीमा चढ्यौं र यात्रा चलि नै रह्यो। जति जति गाडी अगाडि बढ्दै जान्थ्यो, अघिसम्मको लच्चुको हँसिलो मुहार कालो बादल छाए जस्तै अँध्यारो अँध्यारो हुन थाल्यो। अनुमान गरे छुट्ने समय नजिक आएर होला। उनको गन्तव्य घुम्तीसम्मको मात्र हो, मेरो अझै बाँकी छ। यति लामो यात्रामा दुःख सुख सँगै पार गरेर छुट्नु पर्दा त जो कोहीलाई त नरमाइलो लाग्छ, सायद उनलाई पनि यस्तै भएको होला। यो मन र मनको सम्बन्ध कस्तो अचम्मको, कति छिटो नजिक बनाइदिन्छ। एकैछिन छुट्नु पर्दा पनि मरे तुल्य बनाइदिने सायद यसैलाई भनिन्छ माया। घुम्ती आइपुग्यो। मलिन थियो उनको अनुहार। जस्तो भए पनि छुट्नु नै पर्ने बाध्यता थियो हामी दुई बीच। घुम्ती पुगेपछि बस रोकियो। लच्चुको हजुरबुबा लिन आउनु भएको रहेछ। अँध्यारो अनुहार बनाउँदै बहिनीलाई लिएर बसबाट ओर्लिन् अनि मलाई राम्रोसँग जानु है भन्दै बिदाईका हात हल्लाइन्। तिमी पनि राम्ररी जानु है भन्दै बिदा भयौँ। म उनलाई हेर्दै थिएँ। केही पर पुगेपछि फेरि फर्किएर म भएको झ्यालमा आएर भनिन्, आजको ठिक एक महिना आजकै दिन आउनुहोला अनि सँगै काठमाडौँ जानुपर्छ है। म खुसी हुँदै भने, हुन्छ, तिमी पर्खी बस्नु, म आउँछु अनि सँगै जाउँला। यति भन्न नपाउँदै गाडी अगाडि बढ्यो। उनले मलाई फर्केर हेरिरहेकी थिइन्। आँखाले भ्याएसम्म मैले पनि हेर्दै गएँ। हेर्दा हेर्दै नजरबाट टाढा भइयो। समयले हामीलाई कहिले पर्खिँदैन, समयसँग हामीले चल्नुपर्छ। एक महिना बित्यो। म फेरि काठमाडौँको यात्रामा निस्केँ। उनलाई भेट्छु भन्ने आशा मनभरि छ। धेरै कुरा गर्ने, सँगै यात्रा गर्ने सपना लिएर मनभरि कुरा खेलाउँदै म घुम्ती आइपुगेँ। मेरा आँखाले उनलाई नै खोजिरहेको थियो, तर कतै पाउन सकिनँ। मनमा राम्रा नराम्रा कुरा खेलिरहेका थिए। म निराश हुँदै काठमाडौँतिर लागे। भोलिपल्ट काठमाडौँ पुगियो। मेरो काम कोटेश्वरमा थियो। म आफ्नो कामतिर लागे। जब काम सकेर मलाई फुर्सद हुन्थ्यो अनि म त्यही पिङ्क कलरको गाडीको स्मरण गर्न थाले। आखिर किन लच्छुले मसँग झुट बोलेको? फेरि अर्को मनले भन्छ, कुनै बाध्यता पर्यो होला। सम्झिँदा सम्झिँदै उनले मलाई दिएको फोन नम्बरको याद गरे अनि फोन गरे। डराउँदै डराउँदै लक्ष्मीलाई पाउन सक्छु, विष्णुले फोन गरेको छ भनिदिनु न है भनेपछि उताबाट हुन्छ भन्ने जवाफ आएपछि ढुक्क लाग्यो। मैले फोन गरेको त्यस्तै 2-3 घण्टापछि फोन आयो। मनमा धेरै उत्साह र खुसी थियो। धेरै दिनपछि आज आफ्नो मनभित्रको मान्छेसँग कुरा गर्न पाउँदै थिए। उनको त्यो मिठो स्वर सुन्न पाउँदा आनन्द लाग्थ्यो। धेरै बेरदेखि मेरो फोन कुरेर बसेकी रहेछिन्। एकअर्कामा सबै कुरा सेयर गर्यौं। कुरै कुरामा मैले सोधेँ, सँगै आउला भनेको मान्छे किन एक्लै आएको त? उनले भनिन्, बाबा मम्मीले छिट्टै बोलाउनु भयो, 15 दिनमै फर्किनु पर्यो, नरिसाउनु ल। उनको यस्तै सोझो अनि निस्वार्थ कुराले त मेरो मन जितेकी थिइन्। आज पनि उनकै जित भयो। फेरि भनिन्, मलाई भेट्न आउने होइन त? तिमीले बोलाएपछि पनि आउँदिन होला त? बरु भन, कहिले आउँ? अर्को हप्ता बुद्ध जयन्ती परेको छ, मेरो स्कुल पनि बिदा छ। हजुर बुद्ध बिहारमा आउनुहोला, त्यही भेटौँला। हुन्छ, म आउँछु अनि त्यही भेटेर कुरा गरौँला भनेर फोन राखे। त्यो पलमा यति धेरै खुसी थिएँ कि म यहाँ व्यक्त गर्ने कुनै शब्द नै भेट्थिनँ। मनमा धेरै कुरा सोच्दै सोच्दै म रुमतिर लागे। अघि भएका मिठा मिठा कुरा सम्झेर आफैमा हराउन थाले।
हराए म तिम्रो कमल झैँ नयनमा।
उनले उनलाई भेट्न जाने पर्खाइमै दिनहरू बित्दै गए। मलाई त्यो एक हप्ता पनि एक महिना जस्तो लाग्थ्यो। बुद्ध जयन्तीको दिन आयो। उनलाई भेटेदेखि अहिलेसम्मका भावनाहरू अनि भन्न चाहेर पनि भन्न नसकेका कुराहरूले भरेर एउटा पत्र लेखे अनि एउटा गुलाफको फूल पनि राखेर सानो ब्याग बोकेर म उनलाई भेट्न हिँडे। सानो ब्याग बोकेर लच्छुलाई भेट्न म सिधै बुद्ध विहारतर्फ लागे। मेरा आँखाले उनलाई खोजिरहेका थिए। यताउता हेरे तर कतै देखिन। म उनी आउने पर्खाइमा बसे। एकैछिनको पर्खाइपछि परैबाट मुसु मुसु हाँस्दै म भएतिरै आइन्। म आउने बाटो कुर्दै बसेकी रहेछिन्। वरिपरि कोही छ कि भनेर नहेरी सिधै आएर मेरो हात समाएर के छ खबर भनेर सोधिन्। यस्तै यस्तै कुरापछि उनले भनिन्, यहाँ नबसौँ, चिनेका मान्छेले बाबा मम्मीलाई कुरा लगाइदिए भने के गर्नु, बरु तल त्रिवीको एरियातिर जाउँ भनिन्। अनि त्यतै लाग्यौँ। त्यहाँ हामी धेरै बेर बसेर गफ गर्यौँ। मैले उनको नाममा लेखेको पत्र अनि त्यही एउटा फुल ब्यागबाट झिकेर उनको हातमा दिए। धेरै खुसी भइन् अनि हाँस्दै भनिन्, ला मैले त केही पनि लिएर आएको छैन त भन्दै खल्तीबाट आफ्नो फोटो निकालेर दिइन्। म पनि हाँसेर त्यो फोटोलाई राम्रोसँग एकछिन हेरे अनि आफ्नो खल्तीमा राखे। उनी भन्दै थिइन्, धेरै नहेर्नु है फोटो, म हजुरको साथमा नभएको बेलामा पो हेर्नु भनेर दिएको त फोटो त, अहिले त म अगाडि नै छु नि भनेर हाँसो ठट्टा पनि गरिन्। फेरि भेट्ने बाचा गर्दै छुट्न लाग्दा फेरि भनिन्, हजुर मलाई प्रत्येक बिहिबार भेट्न आउनु ठिक 12 बजे स्कुलको गेटमा। उनको यस्तो भनाइले कतै उनको पढाइमा असर त पर्दैन, म सोच्दै हुन्छ भनी त्यहाँबाट हामी छुट्टियौँ। समय बित्दै गयो। उनको इच्छा अनुसार उनलाई भेट्न जान्थे। मैले भेट्दा उनी खुसी हुन्थिन्। लाग्थ्यो भगवानले उनलाई मेरै लागि बनाएको होला। हामी भेटेपछि सधैँ घुम्न जान्थ्यौँ। कहिले बाघ भैरव मन्दिर, कहिले कहाँ कहिले कहाँ। प्रत्येक बिहिबारको दिन भेट्ने हाम्रो नियम नै बनिसकेको थियो। कहिले कुन रेस्टुरेन्टमा खाना खान जान्थ्यौँ त कहिले कुन मन्दिरमा। प्राय हामी नपुगेको कुनै ठाउँै छैन। यसरी हाम्रो माया गहिरिँदै गएको थियो। त्यही बेला महिलाहरूको महान चाड तीज आएको थियो। तीजको दिन त्रिवीको प्राङ्गणमा ठूलो मेला लाग्छ, मलाई त्यहीँ भेट्न आउनु है भनेर बोलाएकी थिइन्। उनलाई भेट्नका लागि मलाई कुनै बहाना बनाइरहनु पर्दैन थियो। उनलाई भेट्न म पनि त्यतैतिर लागे। सबै नारीहरू सजिएर आएका, सोह्र श्रृङ्गारमा कति राम्रो देखिने नारी। नारी पूजा हो, नारी शक्ति हो। जसले नारीलाई इज्जत गर्छ उसको घर साँच्चै स्वर्ग जस्तै हुन्छ। साथीहरूसँग उनी रमाइरहेकी थिइन्। मलाई देखेपछि मतिर आइन्। हामी दुईजना भेटेपछि कुनै न कुनै योजना बनाइहाल्थ्यौँ। आज पनि यस्तै भयो। त्यो भिडबाट हामी कतै एकान्तमा जान चाहन्थ्यौँ। आजको हाम्रो योजना स्वयम्भू जाने भयो। गाडी चढेर जाउँ छिटो पुगिन्छ भनेको होइन रे, यति लामो बाटो हिँडेर जाने रे, बिस्तारै हिँड्दै हिँड्दै गफ गर्दै जानुपर्छ रे। हुन्छ भने मलाई अचम्म लाग्छ, यो माया भन्ने चिज कस्तो होला। जतिखेर भेटे पनि कुरा कहिले नसकिने, साझा बस जस्तै। गाडीको सिट खाली भयो, मान्छे चढाइहाल्नु पर्ने। हाम्रो मन पनि यस्तै, एउटा मन परेको मान्छे भेटियो भने त्यसैमा हराउने। हामी स्वयम्भूको उकालोमा थियौँ। उनलाई गाह्रो भयो जस्तो लाग्यो अनि सोधे, के भयो तिमीलाई? ठूलो स्वरमा उनले भनिन्, हजुरले पो टन्न खाएको छ त, आफू त बिहानदेखि। ओहो सरी, अनि किन नभनेको त मलाई? यस्तो कुरा पनि भन्ने कुरा हो त, आफैले बुझ्नु पर्यो नि। साँच्चै आफ्नै मान्छेलाई भने जस्तै गरेर भनिन्। मेरो मुखमा थाल्चा लाग्यो, चुप्प लागे। एकछिनपछि सोधे, तिमीले बिहे गरेको छैन त किन व्रत बसेको? हजुरलाई पाउँ भनेर नि, यसरी जवाफ दिन्थिन्। साँच्चै तिमीले व्रत बसेको मेरै लागि हो त? हो नि, कुनै शङ्का छ यसमा? त्यसो भए मेरो एउटा कुरा मान्छौ भनेर त हेर्नु। एउटा कुरा त के, ज्यान मागे पनि यदि मेरो लागि हो भने व्रत बस्नु पर्दैन, खाना खाऊ न। एकछिन त मानिनन्, तर मेरो जिद्दीपनको अगाडि उनको केही लागेन। हाम्रो माया यति गहिरिएर गएको थियो कि एकछिन उनलाई नदेख्दा पनि म पागल जस्तै हुन्थे। आफ्नै भविष्य राम्रो होस् भन्ने सोचेर मैले उनको पढाइ चलिन्जेल विदेश जाने योजना बनाए। सबै कुरा भने जस्तै भयो पनि सायद उनीसँगको यो मेरो अन्तिम भेट थियो। भेटमा म विदेश जाने कुरा सुनाए। उनी मेरो काँधमा शिर राखेर रुन थालिन्। धेरै सम्झाए, म केही समयमा फर्किन्छु, तिमीलाई फोन गर्छु, पत्र पठाउँछु।
तिमी पनि पठाउनु है भनेपछि धेरै समय उतै बस्ने भए त मलाई पनि सँगै लैजानु है भनिन्। कति चोखो मन छ अनि पवित्र माया। हुन्छ बाबा हुन्छ भन्दै त्यो अन्तिम भेटबाट छुटेर म विदेशी भूमितिर लागे, मिठा मिठा सपना बोकेर। याद उनको आइरहन्छ। उनका नाममा पत्रहरू लेख्दै गए, तर मलाई कहिले उनको पत्र आएन। आजसम्म पनि उनको यादमा दिनहरू बिताइरहेको छु। त्यही एउटा तस्बिर छ खल्तीमा, त्यही झिकेर हेर्छु, फेरि आफूलाई सम्हाल्दै खल्तीमै राख्छु। लच्छु, यदि तिमीले यो कार्यक्रम मेरो आफ्नै कथा सुनेकी भए अझै तिम्रो यादमा दिनहरू बिताइरहेको जानकारी गराउँछु।
पर्खी बसे आउला भनी,